वक्तव्य यहीँ अन्त गर्न लागिरहेछु। धन्यवाद।
र नमस्कार, अहिले हामी सुकेपोखरी योग सङ्घ भवनमा आइपुगेका छौँ र आज साँची चित्रकला सङ्गमको आयोजनामा हाम्रा वरिष्ठ लेखक, समीक्षक, समालोचक आदरणीय बीबी गुरुङ सरको आज कृति लोकार्पण भइरहेको छ। र आज यो कृति लोकार्पण आयोजक समितिको पक्षमा बीबी मुखिया सरले के कस्तो प्रकारको कार्यक्रम रहेको छ यो विषयमा प्रकाश पारिदिने बी मुखिया सरलाई हार्दिक अनुरोध गर्दछु।
आज हाम्रा सुकियापोखरी क्षेत्रका श्रीमान पीबी गुरुङको पुस्तक विमोचन साथै सिलगढी निवासी अहिले हालमा उहाँ एमके शर्माको दुईवटा पुस्तक, यहाँहरूको दुई दुईवटा पुस्तकको आज सुकेपोखरी साँची सङ्घ त्रिकला सङ्गमको तत्त्वावधानमा हामीले लोकार्पण कार्यक्रम समारोहमा विभिन्न ठाउँबाट दार्जिलिङ, सिलगढी, मिरिक, मङ्पू, सिक्किम बाट विभिन्न साहित्यिक प्रेमीहरू यहाँ उपस्थित हुनुभएको थियो। आज यो कार्यक्रम सुकियापोखरीको एउटा ऐतिहासिक कार्यक्रम भएको छ र यस्तो कार्यक्रम योभन्दा अघि कुनै भएको थिएन। आशा गर्छौँ आगामी दिनहरूमा पनि हामी यस्तै कार्यक्रम गर्नेछौँ।
कसको अध्यक्षतामा भयो सर? कसको अध्यक्षतामा भयो र प्रमुख अतिथि को हुनुहुन्थ्यो आज कार्यक्रम
अच्छा, आजको जुन चाहिँ कार्यक्रम पुस्तक लोकार्पण कार्यक्रममा घुम निवासी हाम्रा वरिष्ठ साहित्यकार दिल्ली भाषा अकादमी पुरस्कृत श्रीमान सचिन राई दुमीको अध्यक्षतामा साथसाथै हाम्रा मुख्य अतिथि श्रीमान युवराज काफ्ले भारतेली हाम्रा साहित्यकार उहाँको मुख्य अतिथिकोमा आजको कार्यक्रम सुसम्पन्न भयो।
क्रममा आजका प्रमुख सर्जक हाम्रा आदरणीय साहित्यकार बीबी गुरुङ सर हुनुहुन्छ हाम्रो भनिसकेपछि सर, आज तपाईँको एउटा कृति लोकार्पण भयो, कतिौँ कृति हो र तपाईँले अहिलेसम्म भाषा साहित्यको यात्रामा कतिसम्मको यात्रा तय गरिसक्नुभयो सर?
मेरो नाम प्रेम गुरुङ हो र भाषा साहित्य विषय लिएर मेरो स्कुली अवस्थादेखि नै मैले केही मात्रामा लेख्थेँ, तर अब कृतिको रूपमा चाहिँ मैले 2012 देखि चाहिँ मैले कृतिहरू निकाल्न थालेको हो। मेरो पहिलो कृति चाहिँ प्रतिस्पर्धा हो। त्यसपछि उपन्यासहरू निकालेँ, समालोचना र समीक्षाहरू निस्किँदै गए र यस वर्ष 2025मा चाहिँ अक्षरवृत्त समालोचना कृति र समालोचना र अभाषित पश्चाताप कथा सङ्ग्रह आज लोकार्पण हुन गइरहेको छ। र यो समालोचना र कृतिहरू विषय लिएर भन्नुपर्दा समालोचना चाहिँ कुनै पनि कृतिको हुनुपर्छ भन्ने मेरो धारणा छ। किनभनेदेखि मानवीय व्यक्तित्वको विकास सौन्दर्यपूर्वक बनाउनुको निम्ति चाहिँ समालोचनाको आवश्यक पर्छ भन्ने मलाई लाग्छ। र किनभनेदेखि कुनै पनि सृजना जीवनको एउटा व्याख्या हो र व्याख्याको पनि व्याख्या चाहिँ समालोचना हो र यो व्याख्या गर्नु एकदम आवश्यक छ भन्ने मलाई लाग्छ। र आजको यो जो समारोह भइरहेको छ त्यसमा धेरै टाढा टाढो साहित्यकारहरूको, वरिष्ठ साहित्यकारहरूको उपस्थिति भएको हुनाले म उहाँहरूसँग सबैसँग म कृतज्ञता प्रकट गर्दछु। धन्यवाद।
सर, त्यो सँगसँगै आज कसको स्मरणमा चाहिँ मौन धारण गरेको थियो आजको?
आज विशेष गरेर मौन धारणा चाहिँ हाम्रा साक्षी त्रिकला सङ्घका पहिल्यैदेखि नै हाम्रा एकजना वरिष्ठ अब साहित्यकार भनौँ हस्त नेचाली सर,
13 तारिक 8 महिना 2024 मा मृत्यु, अनि श्याम
उहाँको मृत्यु 13 तारिक 8 महिना 2024मा भएको थियो। अनि अर्को एकजना श्याम बान्तवा सर 7 तारिक 2 महिना 25मा उहाँको देहान्त भयो। तर उहाँहरूको देहावसान हुँदा हामीलाई बडा दुःख लागेको थियो, किनभनेदेखि उहाँहरू हाम्रा साक्षी त्रिकला सङ्घका पहिल्यैदेखिकै एउटा सदस्य थिए र अपराजिक रूपमा उहाँहरूको मृत्यु हुँदा हामीलाई धेरै नै खेद छौँ र उहाँहरूको सम्झनामा हामीले आज सानो मौन धारण पनि गऱ्यौँ।
साँच्चै।
धन्यवाद।
हस्।
आज आज विशेष गरेर मौनधारा चाहिँ हाम्रा साक्षी त्रिकला सङ्घका पहिल्यैदेखि नै हाम्रा एकजना वरिष्ठ अब साहित्यकार भनौँ हस्ते नेचली सर,
आजको साहित्य सिद्धान्तले लिङ्ग विमर्श, परावैदिक नाभिकीय शैली विमर्श, पाठक प्रतिक्रिया सिद्धान्त, अभिज्ञान सिद्धान्त, जनजाति सिद्धान्त, सांस्कृतिक अध्ययन, राजनीतिक
13 तारिक 8 महिना 2024 मा मृत्यु।
उहाँको
अध्ययन, अन्तर्विषयक अध्ययन, उपयोगी
अनि श्यामबाल
उहाँको मृत्यु 13 तारिक 8 महिना 2024 भएको थियो।
र घटना क्रिया वैज्ञानिक समालोचना, समाज वैज्ञानिक समालोचना र सङ्गीत वैज्ञानिक समालोचना जस्ता दृष्टि दिइरहेको पाइन्छ।
अनि अर्को एकजना श्याम बान्तवा सर 7 तारिक 2 महिना 25 मा उहाँको देहान्त भयो। तर उहाँहरूको देहावसान हुँदा हामीलाई बडा दुःख लागेको थियो, किनभनेदेखि उहाँहरू हाम्रा साक्षी त्रिकला सङ्घका पहिल्यैदेखिकै एउटा सदस्य थिए र अपराजित रूपमा उहाँहरूको मृत्यु हुँदा हामीलाई धेरै नै खेद छ र उहाँहरूको सम्झनामा हामीले आज सानो मौन धारणा गरेको।
तर अब प्रत्येक किताबमा कुनै दुवै कुराको प्रचलन हुँदैनन्। कुनै किताबमा एउटा बाहेक पनि महत्त्वपूर्ण हुन्छ भन्ने प्रश्न तर